साथीहरू, welcome सिस्टाको ब्लगमा। यो भनेको भल।
खोल्सा हो, खोल्सा। लामा नाक हुनु भने चाहिँ ठोकिन्थ्यो होला। भाका है बस्नु ढाडे भिर छैन के को पिर भन्छ हाम्रो त्यसै।
हलीलाई दिउँला एक राते दही बाउसेलाई दिउँला घिउ।
हुरुर। सन्चै हुनुहुन्छ। हेलो साथीहरू, नमस्ते। तपाईहरुलाई मेरो भ्लगमा स्वागत छ। अनि आज चाहिँ असार 15 को दिन हामी खेत रोप्न जाँदैछौँ। शिखा लिम्बू अनि यहाँ दुईजना सिस्टरहरू धान रोप्नु हिँड्यौँ। असार 15 तपाईहरु नजानु हुने? गएकै हामी त।
हेलो साथीहरू, welcome सिस्टाको ब्लगमा।
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
अनि
आज चाहिँ हामी धान रोप्नु गइरहेछौँ हैन। असार 15 गतेको दिन दही चिउरा खाएर अनि ड्याम्मो बनाएर
हिँड्नु नसक्ने अवस्था उकालोमा।
उकालो छ, गाह्रो छ नि। कुन चोटिको भ्लग हो यो तपाईँको?
हजुर, कस्तो कुन चोटि गर्नु?
कुन चोटिको भ्लग हो? मतलब कतिवटा भ्लग लगाइसक्नु? एपिसोड 1
अफिसियली यो चाहिँ उ गरेर
सेकेन्ड भ्लग हो, थर्ड होला।
थर्ड फोर्थ फिफ्थ त्यो अगाडि अगाडिकोसँग त हाम्रो यो ओखरको बारेमा एकचोटि फेरि भनिदिनु न विज्ञ।
म विज्ञ हो नि
भनिदिनु त, केमा चित्त बुझेको छैन अरे?
म यो ठाउँमा म इन्जिनियर भएको भए यो पातलाई चाहिँ अलिक ठिक ठाउँमा राख्ने क्या।
कस्तो ठाउँ भयो?
यो पात अलिक यता झुकेर त्यो ओखरको दानै छोपिएको नि त।
ल है, विज्ञको कुरा।
नत्र त राम्रै छ,
तर सिन चाहिँ दामी देखिँदैछ है।
तपाईँको फोनमा मात्रै राम्रो आउँछ।
अनि यो चाहिँ साथीहरू सङ्खुवासभा जिल्लाको मादीको ओखरबोटे बजार है। यहाँबाट सुरु हुन्छ। यहाँबाट बिहिबारे परसम्मको भिडियो छ, हेरिदिनु होला।
अनि यो देखिराख्नु भएको चाहिँ बिहिबारे बजार लाग्ने ठाउँ हो। अनि यहाँ चाहिँ अब गाउँघरमै उत्पादन भएको साग सब्जीहरू किनबेच हुन्छ।
हाम्रो आन्टी चाहिँ पनि एकदम हिल्लोमा खुट्टा डुबाउन हिँड्नु भएको अरे।
अच्छा।
यो भनेको भल।
खोल्सा हो, खोल्सा। खोल्सा भन्छ।
मलाई सिस्टरले यही भन्यो।
भल भल भनेको त पानी आएको बेला पो भल आयो भन्छ त। यो त खोल्सा सुकेको। बर्खाको दिनमा नि हिजो त्यत्रो रातभरि पानी परेर कसरी सुक्यो? यो चाहिँ नाक ठोक्किने उकालो रहेछ हौ। अलिक लामो नाक हुनु भने चाहिँ ठोकिन्थ्यो होला। ऋषि धमलालाई यहाँ नआउनु हुन आग्रह गर्छु, फेरि नाक के अरे थेप्चिन्छ।
पनि हजुर, मोटर दिँदो रहेछ। ड्राइभर दाइलाई सलाम छ।
छ सलाम पौ।
ए, छ सलाम। धारबाट त टुटुरै चुन्छ त पसिना त।
धारा।
सिस्ता चाहिँ म गोरी छु, डरे पनि के हुँदैन भनेर छाता नि ओढेको छैन।
मलाई झन् टेन्सन। अन्त
हामी कालो मान्छे अझै।
डेट बस्ने खालको मच्छरले टोकेर डेङ्गु हुन्छ। हाम्रोतिर चाहिँ कहाँ छ हौ? ए माथि भाका है बस्नु ढाडे भिर छैन के को पिर भन्छ हाम्रो त्यसै।
ये बड़ी अच्छी बात कही आप।
सुत्ने खालको ढुङ्गा।
सुत्ने खालको ढुङ्गा अरे यो चाहिँ। धान रोपेको पनि रुखमा चढी चढी हेर्दै हुनुहुन्छ।
गरिब खानेहरूलाई खुट्टा।
वृक्षारोपण गरौँ है साथीहरू, वृक्षारोपण। वृक्षारोपण गऱ्यो भने यसरी रमेत पनि रुखमा चढेर हेर्नु पाइन्छ, भ्यू टावरको आवश्यकता पर्दैन। हँ? देखाउने। त्यही त, क्रिकेट पनि। वृक्षारोपण गरौँ भन्दैछु म यहाँ। आमामामा, रुखमा चढी चढी हेर्नुभयो त आमा? यहाँबाट चाहिँ देखिन्छ। हामी पनि रुखमै चढ्ने बेला भयो। आमामा, हामी त देख्दैनौँ रहेछौँ। त्यही भएर वृक्षारोपण जरुरी छ।
2 hours later.
Wow.
फाइनली डेस्टिनेसनमा आइपुग्यो।
माधवले ल्याएको बिउ हो, उहाँको बिउ हो।
गाह्रो रहेछ धान रोप्नु।
खै यो बिउ बागेको जस्तो नि छैन, माङ्सुलो जस्तै जस्तै छ खोइ। सातवटा मुठा, तिनवटा मुठा उता फ्याँकेँ, त्यसो भए यिनै रहेछन्, यिनै रहेछन्।
हो र।
ए बिउ तल तल सार है, बिउ तल तल सार।
नकर।
अलिक छिटो आउनु है पाइला सर्ने साथी।
टुकुर टुकुइलो मनाना रोपेर छोडौँला, बनाई कुलो लगाई पानी आएर गोडौँला। ए पानी आयो, तल तल घुम झार है।
रोपेको।
रोपा न रोपा रोपा रे रानी म पाजी दिउँला दिउ। आमा चाहिँ अघि आउनु पर्थ्यो। हलीलाई दिउँला एक रातले दही बाउसेलाई दिउँला दिउ।
हुरुर।
छिटो छिटो रोपा रोपा नानी हो। घुम घुम तल झार है। ए बिउको मुठो सकिएछ है, ल्याऊ है ल्याऊ। नानी हो।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
के छड्के आएका हेरेको ल। खै दिनु अब म खिच्छु तपाईँलाई यतिकै। ल हिलो, सरी ब्रो, हिलोले मोबाइल समाइदिएको उसको रियाक्सन। हामीले रोपेको तिलहरू।
अब रोप्न सोप्न छैन के गर्नु, ओइ खर्च
ममता सिस्टर सिस्ता सन्चै छेउ? ल
सन्चै हुनुहुन्छ भनेर लास्टमा चाहिँ भिडियो थिचेको थिएन। अझै
मोबाइलमा हेर त। सरी।
साँच्चीकै वासिङ मेसिनमा हाल्नुपर्छ। आयो।
काम गर्नु साह्रै सजिलो रहेछ हौ रोपाहरूलाई चाहिँ।
हातमा हातमा बिउ मनमा
यो चाहिँ साथीहरू माथिको अर्ग्यानिक आल छ है। अनि अरू पनि दिनुभएको थियो खाजा, त्यो चाहिँ मैले भिडियो गर्नै बिर्सेछु। यस्तो छ ब्लगरको हालत। आज दिनभरि सँगै भएको 8-9 चोटि चाहिँ बाजिसक्नु भयो होला यो दुईजना रातो रातो जस्तो लाउने मान्छेहरू। बाजेको बाजेकै हामीलाई टेन्सन पर्ला जस्तो भइसक्यो। अन्त हिलो। आजको हाम्रो मिसन चाहिँ पुरा भएको छ। हामीले एकदम धेरै होइन, 4-5 गरा चाहिँ रोपेर आएको छौँ। खत्रै। देखाउनु बिर्सेछौँ त्यहाँ छुट्टिने बेलामा चाहिँ। घरिघरि बिर्सिजान्छु, घरिघरि बिर्सी पो जान्छु। शिखा लिम्बूले सम्झाएर है यो चाहिँ। Thank you Shikha Limbu. ल बल्ल बल्ल बिहानकै ठाउँमा भ्लग सुरु गरेको ठाउँमा आइपुग्यो है साथीहरू। अब चाहिँ भ्लगलाई अन्त्य गर्नु पर्ला। यहाँसम्म हेरेर साथ दिनुहुने साथीहरूलाई धेरै धेरै धन्यवाद। अनि मन पर्यो भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब, लाइक, सेयर सबै गरिदिनु होला। अनि त्यहाँदेखि म चाहिँ भर्खर भर्खरको नयाँ नयाँ भ्लगर हो, त्यही भएर केही सल्लाह सुझावहरू पनि दिनुहोला। हस् त, thank you.
Thank you for watching.